नयाँ प्रमुख कार्यकारी अधिकृतको रूपमा रमेश अर्यालले सोमबारदेखि नै पद बहाली गर्नुभएको छ। सरकारले यसअघिका प्रमुख चन्द्रसिंह साउदलाई बर्खास्त गरेपछि अर्यालले पद बहाली गर्नुभएको हो। नेपाल सरकारले साउदलाई हटाएर सरकारकै प्रतिनिधि पठाउँदा लगानीकर्ताहरू थप सशंकित भएका छन्। नयाँ सिइओ प्रति लगानीकर्ता विश्वस्त नहुँदा सोमबार शेयर बजार 17.96 अंकले घटेको छ। सूचक 1.47 प्रतिशतले तल झरे पनि कारोबार रकम भने 41 करोड 8 लाख रुपैयाँको भएको नेप्सेले जनाएको छ। व्यापार र उत्पादन तथा प्रशोधनको उपसूचक उकालो लागे पनि अन्य सम्पूर्ण सूचक तथा उपसूचक घटेका छन्। खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएका निवर्तमान सिइओ साउद लगानीकर्ताप्रति केही उत्तरदायी देखिने क्रममै हटाएर अर्थमन्त्रीले आफ्नो प्रतिनिधि पठाउँदा लगानीकर्ता आत्तिएको बजार विश्लेषकहरू बताउँछन्। आगामी साउनदेखि अनलाइन प्रणालीको सुरुवात गर्ने तथा असोजदेखि अनलाइन प्रणाली कार्यान्वयन गर्ने तयारी गरिरहेका साउदलाई हटाउँदा अनलाइन प्रणालीको कार्यान्वयनमा थप ढिला हुने भन्दै लगानीकर्ता आत्तिएका हुन्। गत सोमबारदेखि मौद्रिक नीतिले शेयर बजारलाई सपोर्ट गर्ने गरी योजना ल्याउने तयारी गरेको भन्दै एक सातामा 45 अंकले बढेको शेयर बजार आइतबार र सोमबार भने घटेको छ।